कस्तो ट्याक्सी लिएर आएको, फोहोर ट्याक्सी हेर मेरो कपडा फोहोर लाग्यो भन्नुभयो उहाँ राज हमाल सरले।
कहिलेकाहीँ कसैले बोलेको वा कसैले भनेको एक शब्दले पनि मानिसको जिन्दगीमा परिवर्तन ल्याउँछ। नमस्कार दर्शकबिन, म जेबिस पौडेल, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट टिभी। आज हामी कुराकानी गरिरहेका छौँ एउटा ट्याक्सीको। बाहिरबाट हेर्दा सामान्य देखिने ट्याक्सी जब हामी भित्र प्रवेश गर्छौँ लाग्छ हामीलाई ट्याक्सी होइन, एउटा सुन्दर महल प्रवेश गर्यौँ। महानायक राजेश हमालको एक शब्दले परिवर्तन भएको ट्याक्सीमा स्वर्गीय नायक श्रीकृष्णले दिएको चिनो पनि रहेको छ। बोल्दा बोल्दै ट्याक्सीका ड्राइभर नायक श्रीकृष्ण श्रेष्ठसँग गरिएको कुराकानी सम्झेर भावुक बनेका थिए र ट्याक्सीको नाम डीजे ट्याक्सी राखिएको छ। आज हामी यिनै ट्याक्सीका ड्राइभरसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस् लागौँ कुराकानीतर्फ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
तपाईँलाई स्वागत छ स्मार्ट टिभीमा।
हजुर नमस्कार, मलाई पनि हजुरहरूको आशीर्वाद, हजुरको खुसी। मेरो घर स्याङ्जा लामाकी हो।
यो ट्याक्सीको नाम चाहिँ के राख्नु भएको छ?
अनि मैले यो ट्याक्सीको नाम डिजे ट्याक्सी राख्दैछु हजुरको।
डिजे ट्याक्सी नै चाहिँ कसरी राख्नुभयो?
यो कसरी राखेँ भन्दाखेरि मेरो गाडीमा पहिला योभन्दा पुरानो गाडी थियो, थोत्रो थियो। मैले युट्युबमा नि हजुरहरूको त्यही भन्ने थिएँ। योभन्दा पुरानो ट्याक्सीमा हाम्रो एउटा राज हमाल सर चढिदिनु भयो। अनि उहाँ कसरी चढ्नु भन्दाखेरि एकजना भाइ सुटिङबाट आइराख्नु भएको छ उहाँ गाडी लिएर, एकजना भाइ त्यो गाडीबाट झरेर भाइ ट्याक्सी खाली हो भन्नुभयो। मैले हो दाइ भने, कहाँ जानुपर्ने भनेको लाजिमपाट भनेपछि हो दाइ भनेपछि पख्नु म सामान लिएर आउँछु भन्नुभयो। उहाँ सामान लिन जानुभयो। अनि उहाँको पछि पछि राज हमाल सर आउनुभयो रहेछ। काम गर्ने भाइ यहाँ बस्नुभयो, राज हमाल दाइ पछाडि बस्नुभयो। अब मैले उहाँ हो भनेर नि चिनेको थिएन। पछि उहाँलाई ओए कस्तो ट्याक्सी लिएर आएको, फोहोर ट्याक्सी हेर मेरो कपडा फोहोर लाग्यो भन्नुभयो उहाँ राज हमाल सरले।
तपाईँको ट्याक्सी चाहिँ फोहोर थियो,
थियो योभन्दा पुरानो ट्याक्सी थियो। त्यति बेला के थियो भने तेल नपाउने, तेलको लाइनमा बस्नुपर्ने। अनि त्यो समयले अब तेल हाल्दाखेरि फेरि सफा कतिखेर गर्ने कतिखेर कमाउने हुन्थ्यो। अब त्यही त हो सर, अब बालबच्चा पाल्नै पर्छ। अब त्यही कारणले नि त्यस्तोमा म चाहिँ भनौँ न सफा त गर्थेँ, त्यो दिन टाइम पाएन मैले। अनि चाहिँ उहाँले गाली गर्दाखेरि अनि उहाँलाई मैले सर सरी, अब गाडी यस्तो हुने छैन नेपालमा, काठमाडौँमा, तपाईँको कारणले म राम्रो गाडी बनाएर चलाउँछु र दर्शकहरूलाई मैले देखाउँछु। हो हजुरले सही भन्नुभयो, भोलि हजुर चढ्नुभयो भोलि अरू चढ्लान् त्यस्तो भन्लान्। एउटा म ट्याक्सी ड्राइभरले नि कमार खाने भाँड हो होइन, राम्रै गर्नुपर्छ, सुग्घर सफाइ भयो भने मान्छेले हेर्छन्, रमाइलो मान्छन् भनेर त्यही कारणले। अनि उहाँले गाली गर्नुभयो, उहाँ गाली गरेर उहाँ खुट्टा समातेर उहाँलाई मैले माफी मागेर अब आइन्दा त्यस्तो हुने छैन सर, मलाई उहाँलाई पनि गाली नगर्नुहोस्, मलाई पनि नगर्नुहोस्, काठमाडौँमा यस्तो गाडी बनाइदिन्छु कि यस्तो बनाइदिन्छु दर्शकहरू चढ्दिनु साथै अनि यो ट्याक्सी हो कि यो एउटा म्युजियम हो यो, ओहो दाइ कति पैसा यो, आमा घर किन राख्नुभएको भन्नुहुन्छ। अब यो पनि एउटा कथा व्यथा छ हजुरहरूको, मैले त्यो कथा व्यथाले बनाएको चिज हो यसलाई।
त्यस पछाडि यो ट्याक्सीवाला त सिकार्नु भएको छ होइन, अनि फेरि राजेश हमाल चढ्नु भएको छ कि छैन?
राज हमाल 3 वर्षसम्म चढ्नु भएन, किनभने उहाँले थाहा पाउनु भएन कि यो मेरो कारणले हो कि भन्नु थाहा पाउनु भएन। अनि भगवान कृपाले एकजना दाइ भेट्नुभयो मलाई, उहाँ पनि एउटा ऊ पत्रकार दाइ हो। अनि के हो भाइ यो त अचम्म पऱ्यो भन्नुभएको थियो उहाँ। दाइ यो मैले एउटा सरको कारणले बनाउनु छ, ल त्यो सरलाई मैले भेटाउने काम तिमी मेरो भयो भने चाहिँ होइन दाइ कतिले भेटाउनु सकेको छैन, हजुरले कसरी सक्छ दाइ भनेको त्यो मेरो काम भयो, तिमीलाई मैले भेटाउँछु, 1 2 3 भेटाउँछु, ल बाचा गर भनेर उहाँले मसँग हात मिलाएर उहाँ बल्खु झर्नुभयो। त्यति बेला झापा हिँड्नुभयो रहेछ उहाँ। अनि उहाँ उताडा हाँसी मलाई कार्यक्रममा बोलाउनु भयो र उहाँ राज हमाल दाइ पनि आइदिनु भयो र म धेरै खुसी भएँ। म यति खुसी भएँ कि म आज साँच्चै नै कि म आज हो कि भेटेको हो कि होइन कि म निन्द्रामै छु भनेर आफै आफैलाई चिमाटेँ म।
के भन्नुभयो राजेश हमालले तपाईँलाई?
उहाँ भन्नुभयो कि ओहो भाइ साँच्चै नै रहेछौ तिमीले एकचोटि, हो मैले चाहिँ गाली नि गरेको थिएँ सरी भाइ भन्नुभयो। होइन त्यो गाली होइन, त्यो हजुरको एउटा मलाई जगाइदिनु भयो, आज नेपालमा पनि यस्तो भनेर दर्शकहरूले हजुरको नामबाट चर्चा भयो म धेरै भनेर म धेरै खुसी। मेरो बुढीलाई भने, मेरो अब बुढी पनि अपाङ्ग छ।
के भएको छ उहाँलाई चाहिँ?
मैले उहाँ घाँस काट्न जाँदाखेरि यस्तो जङ्गलमा घाँस काट्दा काट्दा त्यो बममा परेछ र दुईवटा खुट्टा यति आधी छैन र हात यहाँ छैन। यही ट्याक्सीबाटै हो गुजारा चलाएको। सरकारले पनि अब त्यति बेला नि हेरेन, अहिलेसम्म हेरेको छैन। अब हेर्ने भनेको हजुर पेसेन्जरहरूले, अब उहाँ थाहा पाउनेहरूले उहाँको अवस्था नि गाह्रो रहेछ बिचरा भनेर 5 10 20 30 रुपियाँ उहाँले दिनुहुन्छ। म मिटरै खोल्ने हो, मैले जहाँ हिँडे पनि पेसेन्जरलाई मिटरै खोल्छु। मैले भाइ खाली हो भने चाहिँ त हो भन्छु, कति लिने भन्छन्, होइन हजुर मिटरमा जान्छु भन्छु।
दिनमा कति कमाउनुहुन्छ ट्याक्सी कुदाएर चाहिँ?
दिनमा तपाईँको बेलुकासम्म त्यो 3000 2500 3000 हुन्छ। त्यही माथि किस्ता पनि हाल्नु पऱ्यो, जाँड रक्सी खाइन्न, जुवा तास खेलिन्न, लुडो सुडो पनि केही खेलिन्न, अन्त खटिराख्छु म चाहिँ, बेलुकासम्म खटिराख्छु। त्यही पेसेन्जरले 2-4 रुपियाँ थपेर थपेर दिनुभयो भने बेलुकासम्म 4000, 4000 3000सम्म हुन्छ। तेल हाल्नै पऱ्यो, 1000सम्मको तेल खान्छ। अरू बाँकी पैसा अब बुढीलाई पनि दिन्छु, अब बुढीको हातबाट मागेर अनि किस्ता बुझाउनु जान्छु। अनि बुढीले त्यसैमा घर खर्च गर्छ। अनि गाडी बिग्रियो भने बुढी छैन, ल्याउनु गाडी बिग्रियो भने साथै कति लाग्छ भन्छ, 3-4 हजार लाग्छ भन्छ, अनि दिन्छ। अनि म गएर गाडी बनाउँछु। अनि म खर्छु, म बिहान 6 बजे 7 बजे निस्किन्छु, दिउँसो खाना खान जान्छु। बुढी पनि कुरेको हुन्छ, बुढा आसी खान्छु भन्छ, अनि बुढी पनि कुरेको हुन्छ। अनि अब कहिले त भ्याउँदिनँ, बुढी म भ्याइनँ भने चाहिँ बुढीले खान्छ, म चाहिँ बाहिर खान्छु।
अनि त्यो ट्याक्सीमा चाहिँ राजेश हमाल बाहेक अरू कलाकार चाहिँ को को चढ्नु भएको छ?
राजमहल चढेकोमा को को चढ्यो भन्दाखेरि अब श्रीकृष्ण हिरो चढ्नुभयो। उहाँले चाहिँ पनि उहाँ पैसा कलेक्सन गरेको थिएन, मैले केही पनि गरेको थिएन। उहाँ चाहिँ 5को नोटमा कहाँ भेटेला भनेर दिनुभयो। अनि एउटा इन्डियन दाइहरूले नि फिर मिलिङ्गे भनेर दिनुभएको थियो, त्यो टाँस्दाखेरि यो पैसा कलेक्सन भएको, त्यसबाट भएको बल्ल बल्ल पैसा कलेक्सन।
श्रीकृष्ण दाइले दिएको छ त्यो पैसा अहिले?
त्यो साथ चाहिँ यहाँ 5 रुपियाँ हो, यहाँ राख्दैछु मैले। यो ज्ञानी हाम्रो राजा सर राजाको पैसामै लेखिदिनु भएको छ, मैले यहीँ राखिदिएको छु। यो चुराहरू पनि सबै यो त झुम्काहरू दिन्छन् निकालेर, कोही घडीहरू पनि दिएछन् राखिदिएछु।
यो घडी चाहिँ कसले दिनुभएको?
यो घडी यो कोरियन सरले दिनुभयो, उहाँ नेपाली बोल्नुहुन्छ हल्का। यो तिलगङ्गाको दाइले दिएको, हाम्रो मल पसल घडी पसल दाइ थियो। यो क्यासेट चाहिँ कुलेश्वरको दाइले दिनुभएको मलाई। यो क्यासेट म यो क्यासेट पनि मको थियो, 18,000मा दिँदाखेरि कहिले कहिले किस्त जस्तो भयो, 1500 1500 गरेर दिन्थेँ। यो माइक चाहिँ हाम्रो
यो माइकमा चाहिँ के गर्नुहुन्छ त?
यो माइकमा के गरिन्छ भने भाइ यो के हो भन्छन् यहाँ, अब सबैले देख्छन्, भाइ यो के हो त भन्दाखेरि सर यो माइक हो, यो कस्टमरले गाउने, हजुरलाई गाउन आउँछ भने गाउनुहोस्, म यहाँ तार जोडिन्छु भन्छु। गाउँछन्, मजाले गाउँछन्, आफू पनि अचम्मै लाग्छ। अब कोही उसलाई जापानको उसलाई अमेरिकालाई दिन्छु, अमेरिकनले इङ्ग्लिसमा गीत गाउँछ, मैले वा वा भन्छु, अनि उनीहरू चाहिँ मैले वा भन्दाखेरि उनीहरू पनि वा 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 गर्छन्, आफूले बुझ्दिनँ इङ्ग्लिसमा के के भन्छन्।
एकपल्ट यो जोड दिनुहोस् न।
यो हजुरको यहाँ यस्तो हुन्छ, यो तार छ, यो हाम्रो मार्गनको दाइले पनि ल न भाइ तिम्रो युट्युबमा हेऱ्यौँ, तिम्रो मेरो केही चिनो राख के राख्छ भन्नु साथै मैले माइक दिन्न दाइ, मैले मेरो गाडीमा माइक चल्छ भनेर मैले यो माइक यहाँ राखिदिएर हजुरको यसरी बोलेँ हजुरको। हेलो हजुर, यहाँ अलिक साउन्ड बढाउनुपर्छ। Hello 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 hello, यो पछि आयो। हेलो हेलो, यो माइक हो, यो जस पेसेन्जरहरूले नि गीत गाउन सक्नुहुन्छ। गाडीमा मादल पनि राखिदिएको छु मैले, सारङ्गी पनि राखिदिएको छु। र कोही कोही दर्शकहरू गाउन नआए पनि एकचोटि गाडीमा चढेर एकचोटि गाइदिनु होला, रमाइलो छौँ।
हुन्छ हुन्छ, त्यो माइक राख्दिनु। अब श्रीकृष्णजीलाई चाहिँ कहिले भेट्नु भएको थियो, कसरी चढ्नुभयो तपाईँको ट्याक्सीमा?
श्रीकृष्ण सर कसरी चढ्नु भन्दाखेरि हजुरको म गाडी चलाएर आइरहेको थिएँ, म कहाँ भेटेँ भने त्यो चिया पसलमा भेटेँ। त्यो चिया पसलको दिदी पनि अझै हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ। म चिया चिया खाँदै थिएँ, उहाँ सुइसी आउनुभयो, भाइ ट्याक्सी खाली हो भन्नु, उहाँ कारबाट झर्नुभयो, सरी उहाँ एउटा कारबाट झर्नुभएको थियो।
तपाईँले यो ट्याक्सी यस्तै बनाएको कि पुरानो ट्याक्सीमा चढ्नुभएको?
मेरो ट्याक्सी यही थियो, त्यो ट्याक्सी बेचेर यो ट्याक्सी लिएको थिएँ मैले। यसलाई हाम्रो सर राजकमल सरको यस्तो बनाउँछु भनेर यो लिएको मैले, यो किस्तामा लिएँ मैले, जम्मा 2-3 लाख ऋण राखेर मैले लिएको यो गाडी, त्यो गाडी बेचेर। अनि
तपाईँलाई के भन्नुभयो त श्रीकृष्णजीले?
पहिला उहाँको फोन आयो, फोनमा कुरा गर्दै गर्दै जानुभयो। उहाँको फोन कहाँबाट सिद्धियो भन्दाखेरि तपाईँको चाइनिज एम्बेसीबाट बल्ल उहाँले फोन गर्न रोक्नुभयो। उहाँले फोन गरेर रोकेपछि अनि मैले बल्ल उहाँसँग अन्तर्वार्ता लिएँ। दाइ नमस्कार भने, नमस्कार भाइ भन्नुभयो। दाइ हजुर श्रीकृष्ण हिरो हो भन्दा होइन भन्नुभयो। हो दाइ मैले तपाईँलाई चिनिसकेँ नि भनेको त उहाँ हाँस्नुभयो, हो भन्नुभयो। उहाँ हाँस्दाखेरि गालामा छेड्को पछि झन् मैले चिनेँ। दाइ नमस्कार भने नमस्कार, दाइलाई सन्चो थिएन अहिले कस्तो छ भन्दाखेरि भाइ ठिकै छ, अहिले फाइट खेल्न अलिक गाह्रो हुन्छ भन्दा भन्दा कुरो गर्दा गर्दै जाँदाखेरि दाइ एउटा हजुरको कुनै चिन्ह दिन्न दाइ, एउटा चिन्ह राखौँ दाइ भन्दाखेरि केही पनि छैन भन्नुभयो। अनि त्यो केही पनि छैन भन्दा भन्दा उहाँले गोजी छाम्दा छाम्दा 5को नोट भेट्नुभयो। त्यो 5को नोट मैले यहीँ राखिदिएछु, यही 5को नोट हो। अनि उहाँले लेखेर दिनुभयो कहाँ भेटिएला, अनि के लेखिदिउँ भन्नुभयो। मैले पो भनेँ उहाँलाई, दाइ तपाईँको एउटा फिल्म हेरेको थिएँ मैले, कहाँ भेटेला भन्ने, त्यही लेखिदिनु दाइ, कहाँ भेटेला भनेर लेखिदिनुहोस्, मैले कहाँ भेटेला भनेर लेखिदियो भने म राखिदिन्छु भन्ने साथै अनि उहाँले त्यो लेखेर दिनुभयो। त्यसको 15-20 दिनमा एउटा इन्डियन मान्छेले फिर मिलिङ्गे भनेर त्यसमा आइसीमा लेखेर दिनुभयो। त्यो दुईवटा पैसा गाडीमा राख्दाखेरि सबैले पैसा दिन लाग्यो मलाई। पुरानो Indian, Hong Kong, London, Malaysia, Dubai, Qatar, Saudi सबै यो कलेक्ट गरेको हजुरको। यो बिग्रिँदैन, यो केही पनि हुँदैन। यो डबलले टाँसेको छु म, निस्किन्छ। सायद कसैले भनिदिनु होला के गरेको यस्तो नभनिदिनु, यो मलाई बुढेसकालमा काम लाग्छ भनेर मैले गरेको, नत्र भने यो बेचेर पनि आउँछ अलिअलि पैसा। मैले धन सम्पत्ति जोड पनि होइन हजुर, होइन, जिन्दगी मरेर जाने हो, खरानी हुने हो। मैले यस्तो ट्याक्सी चलाएको छ भने मेरो बालबच्चाले मेरो बाबा यस्तो छ भनेर चिनुन्, मलाई त्यही ऊ छ हजुरको। यही पैसा हो। यो झुम्काहरू पनि सबै दिएको मलाई।
अनि अरू ट्याक्सीमा योभन्दा अरू के के छ?
यो ट्याक्सीमा के के डिसम छ, यहाँ डिसम राख्दैछु, टिभी पनि राख्दैछु पछाडि छ।
पछाडि टिभी पनि राख्नु भएको छ।
अनि पछाडि चाहिँ हजुरको यो डिस्को बत्ती बोले नै, यहाँ डिस्को बत्ती पनि राख्दै थिएँ मैले। पछाडि टिभी राख्दैछु हजुरको, यहाँ पछाडि यो नाङ्लोमा डिस्को बत्ती राख्दैछु आज हजुर। अनि ट्युबलाइट पनि राख्दैछु, ट्युबलाइट हजुरको दुईवटा।
तपाईँ कहाँसम्म जानुभएको छ काठमाडौँबाट टाढा?
टाढा म पोखरा बढी मात्रामा पोखरा गएँ, 3 दिनलाई 4 दिनलाई रिजर्भ गरेर लगेँ हजुरको। पोखरा गएँ, धेरै लुम्बिनी पनि गएँ, 5-6 चोटि उता धरानतिर गएँ म, त्यता पनि लगेँ मलाई, धरानतिर पनि लगेँ। अब के भन्न चाहन्छु भने सबै दर्शकलाई अहिले पनि मेरो नमस्कार छ। मसँग अहिले पैसा नभएको कारणले मैले नयाँ गाडी राम्रो गर्न सकिनँ। दर्शकहरूकोले मलाई कुनैले मलाई सहयोग गरिदिनुहुन्छ भने म हजुरहरूलाई मेरो एउटा खाता नम्बर म दिउँला हजुरहरूलाई, सरहरूलाई। मलाई अलिअलि पैसा हालिदिनुहोस्। मैले त्यो गाडीलाई के गर्छु भन्दाखेरि एउटा कार्ड गराउँ, ए अचम्मको ट्याक्सी बनाइदिन्छु झन्, एउटा कार्ड ब्याङ्क कार्ड जस्तो राखिदिन्छु, त्यस सेरेर गर्ने, त्यो मिटर पनि पछाडि राखिदिन्छु म, कस्टमर चढ्छ आफै थिचोस्। अनि यो बिचमा अलिकति घेरिदिन्छु म, यसलाई राम्रो बनाउँछु। र मेरो गाडी पनि एकदमै चर्चामा आओस् कि हाम्रो नेपालमा अब यस्तो गर्नुपर्छ भनेर हामी अब अगाडि बढाउँ, किनभने हाम्रो आफ्नो नेपाल हो। राम्रो गऱ्यो भने सबैले राम्रो छ भन्छन्, नराम्रो गऱ्यो भने सबैले छि गर्छन्। म यो भन्न चाहन्छु। अनि मेरो हजुरको खाता नम्बर छ, एउटा खाता नम्बरमा हजुरहरूलाई म यो गरिदिन्छु। यो एउटा ब्याङ्कको हजुर ब्याङ्कको सरले पनि युट्युबमा हेरेर भाइ एउटा खाता खोला भन्नुभयो थियो, मैले खोलेछु, तर मलाई अहिलेसम्म कसैले पनि केही गरिदिएको छैन। तर पनि अहिले पनि भन्दैछु, मेरो परिवारको दुईवटा खुट्टा एउटा हात छैन होइन।
यता देखाउनु थियो।
त्यो मैले कसैसँग चन्दा पनि उ गरेको होइन। सरहरूले मलाई कसैले सहयोग गरिदिनुहुन्छ भने मैले योभन्दा नि अर्को गाडी लिएर म राम्रो बनाउने छु र बाँकी रहेको पैसाले मेरो बुढीको नक्कली खुट्टा बनाइदिन्छु। हजुरको नक्कली खुट्टा नि त्यो अहिले त्यो तपाईँको बाँसको नहुँदो रहेछ, त्यो लबरको चाहिँदो रहेछ, अलिकति खर्च लाग्दो रहेछ हजुर। अनि बुढीको खुट्टा बनाएर भ्यासी मैले चाहिँ हजुरहरूलाई फेरि युट्युबमा भन्छु, हजुर मलाई पुग्यो, हजुरको सहयोगहरू पुग्यो, मैले गाडी बनाइदिएँ भनेर जुन जो जसले सरहरूले सबैले सहयोग गरिदिनु भयो भने सबैलाई मैले एक राउन्ड फेरि फेरि सबैलाई चढाउने छु। अनि त्यो गाडीमा मैले फ्रिज पनि हाल्ने छु, फ्रिज पनि आउँदो रहेछ अहिले गाडीमा, फ्रिज पनि हाल्छु म, कफी बनाउने सिस्टम पनि भित्र बनाइदिन्छु र अचम्मैको विदेशको मान्छेहरू आएर पनि हेर्ने बनाइदिन्छु त्यो ट्याक्सीलाई हजुर।
हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
है हुन्छ, हुन्छ सर, हस् सर, हुन्छ सर। मेरो यति नै हो। मेरो नम्बर 9841 27 87 55 हो। मेरो बसाइ ढुम्मराई चन्डोल। यदि विश्वास नलागे मेरो घरमा आएर मेरो परिवारले हेर्न सक्नुहुन्छ। मैले फेरि यो भाइले के झुटो बोलेको कि भनेर नि कतिले भन्न सक्ला, होइन। अवश्य मैले भनिसकेँ तपाईँलाई 9841 27 87 55। कसैलाई हेर्न मन लाग्छ भने म घरमा लगेर मेरो परिवार देखाउन सक्छु म।